यो केही सिरिजमा हामी यो नम्बर सिस्टमको सिरिजमा छौँ हामी। आज चाहिँ हामी octal to binary number system चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। सो एउटा क्वेसन दिएको छु यहाँ मैले, जहाँ चाहिँ हामीसँग अक्टल नम्बर सिस्टममा चाहिँ 712 लाई लानुपर्ने छ, हामीले बाइनरी नम्बर सिस्टममा लानुपर्ने छ। योभन्दा अगाडि हामीले बाइनरीलाई चाहिँ अक्टलमा कसरी लाने भन्ने कुरा भिडियोमा हेरिसकेका छौँ। आज चाहिँ ठ्याक्कै त्यसको भाइस भर्सा अक्टललाई चाहिँ बाइनरीमा कसरी लाने भन्ने कुरा हेर्छौँ। एउटा क्वेसन दिएको छु मैले 712 बेस 8 टु बेस 2 मा चाहिँ कसरी लाने भन्ने कुरा हेर्न गएको छु। सो मैले अस्ति पनि योभन्दा अगाडिको भिडियोमा नै मैले भनिसकेको खासमा, यदि बेस 10 छैन भने बेस 8 लाई पहिला बेस 10 मा कन्भर्ट गर्ने र बेस 10 लाई फेरि बेस 2 मा, यो चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा हामीले गरिसकेका छौँ। सो फर्स्टमा हामी यसलाई लगाउँछौँ 712 बेस 8 लाई चाहिँ पहिला बेस 10 मा लगाउँछौँ। Small to large base, यो मल्टिप्लाई बाई स्मल बेस। सो यो हामीले एउटा फर्मुला बनाएको थियौँ, यसलाई पनि गरौँ। 712 छ हामीसँग, यसलाई 7 into 8 plus 1 into 2 plus 2, sorry 1 into 8 plus 2 into 8 0 1 2। So यो कति भयो हाम्रो, तपाईँहरूले पनि क्यालकुलेट गर्नु होला। 8 स्क्वायर इन्टु कति भयो 7, कति आयो यो, म सँगसँगै गर्नु होला। 448 प्लस यो 8 इन्टु 1 8 प्लस 8 को पावर 0 1 2 इन्टु 1 कति आयो त 2 प्लस कति आयो त हाम्रो 448 प्लस 8 प्लस 2 गर्दाखेरि हाम्रो कति आयो त 458 बेस 10 आयो। र हामीले लानुपर्ने कति त बेस 10 मा त होइन, हामीले लानुपर्ने कति त 458 लाई लानुपर्ने बेस 10 बाट फेरि बेस 2 मा लानुपर्ने। सो 458 अनि रिमाइन्डर, सो 2 ले डिभाइड गरौँ। सो 2 ले 2 2 जा 4, फेरि 5 छ, 2 2 जा 4 उता गयो 18 भयो। सो 2 9 जा 18, फेरि रिमाइन्डर 0। अर्को हामीसँग फेरि 2 ले गर्नु पऱ्यो, 2 1 जा 2, 2 2 2 1 जा 2 एन्ड 2 4 जा 8, कति आयो रिमाइन्डर 1। त्यसरी फेरि 2 ले 2 5 जा 10 एन्ड 2 7 जा 14, कति आयो त 0 आयो। नेक्स्ट 2 2 जा 4, 1 जा गयो, 2 8 जा 16 1, फेरि 2 ले 2 2 1 जा 2 2 4 जा 8, कति आयो त 0। फेरि 2 ले 2 7 जा 14 0 आयो। फेरि 2 ले गर्दै मैले 2 3 जा 6 1 आयो and last one is the 2 1 जा 2 1 आयो। सो हाम्रो एन्सर देयरफोर कति आयो त हाम्रो एन्सर भन्दाखेरि 712 एट the base हाम्रो कति यो base 8 is equals to 1 1 1, त्यसपछि 0 0 1 अनि 0 1 0, this is the यो चाहिँ हाम्रो एन्सर हो। अब यो चाहिँ एउटा तरिका भयो, अर्को तरिकाबाट पनि हामीले बनाउन सकिन्छ। सो यसलाई बेस 8 लाई बेस 2 मा लाने तरिका यो नेक्स्ट मेथड हो खासमा, यसबाट पनि हामीले गर्न सकिन्छ। सो यसलाई गरेर देखाउँछु म, अर्को तरिकाबाट गरेर देखाउँछु। सो फर्स्टमा हामीले यो 7 लाई चाहिँ के गर्ने, 7 अनि एउटा 1 छ अनि अर्को 2 लाई चाहिँ के भन्छ छुट्टा छुट्टै तिनवटा बिटमा बनाउने हामीले। सो मैले यहाँनिर गरिदिएँ आर रिमाइन्डर are 2 ले भाग गरौँ, 2 कति जाँदा 2 3 जा 6 1 रिमाइन्डर एन्ड 2 1 जा 2 कति त 1 रिमाइन्डर। 7 भनेको कति त 7 is 1 1 1 reminder. त्यसै गरी अर्को हाम्रो छ 1। सो 1 भनेको त बाइनरीमा नि 1 नै हो, तर तिनवटा बिट बनाउनु पर्छ है, यो भनेको मैले भनेको थिएँ खासमा। सो दुईवटा जिरो अगाडि थप्नु। सो 2 भनेको पनि गरौँ रिमाइन्डर, 2 1 जा 2 कति आयो त 0 आयो। सो 2 भनेको कति रहेछ त, 2 भनेको चाहिँ 2 भनेको 1 0। सो तिनवटा बिट बनाउने भएपछि के हो त यसमा अगाडि 0 थप्नु। सो यो भनेको 1 को भयो, यो भनेको 2 को भयो। अब सबैलाई एकचोटि लेख्दाखेरि कति हुने भयो त 7 1 2 बेस 8 भनेको पहिला 7 को तिनवटा बिट 1 1 1, त्यसपछि 1 को तिनवटा बिट 0 0 1 अनि 2 को तिनवटा बिट 0 1 0। यसरी चाहिँ हामीले बेस 2 यो पनि गर्न सक्छ। यसरी पनि गर्दा पनि हुन्छ, अथवा तपाईँहरूलाई कुन मेथड चाहिँ इजी लाग्छ त्यसरी गर्दा पनि पाइयो। So this one is the first method and this one is the second method. आफूलाई जुन कम्फोर्टेबल लाग्छ त्यो गर्ने। एउटा इक्जाम्पल भयो, अर्को इक्जाम्पलमा जाउँ। यो सेकेन्ड इक्जाम्पलमा गएँ म। यसमा 717 दिएको छ, यसमा पनि सेम त्यही नै हो, बेस 8 दिएको छ। पहिला हामीले बेस 2 मा लानु पर्ने, त्यसको लागि फर्स्टमा बेस 10 मा लगाउँ। यो 171लाई पहिला बेस 10मा लगाउँ। सो बेस 10बाट फेरि बेस 2मा लगाउँ। सो यो now गर्दै मैले सुरुमा गरौँ यसलाई। सो 1 इन्टु कति त 8 प्लस 7 इन्टु कति त 8 plus 1 into 8। So power राखौँ 0 1 2। सो कति हुने भयो त यो? 8 8 जा 64 प्लस 7 8 जा 56 प्लस 8 इन्टु 8को पावर, सरी, 1 इन्टु 8को पावर 0 भनेको कति त? 1। अब यसलाई जोडौँ। यो प्रायः जसो हामीले जोड्दाखेरि चाहिँ क्यालकुलेसन मिस्टेक गर्ने भएको भएर I prefer है, तपाईँहरूले चाहिँ यो क्यालकुलेटर नै युज गर्दा होला। यो जोड्दाखेरि कहिले मिस्टेक हुनसक्छ, त्यही भएर 7 10, 1 भयो, 1 भयो, 6 5 11, 12। So 1 2 1 calculator use गर्दा हुन्छ है, बेस चाहिँ क्यालकुलेटर युज गर्दा हुन्छ। मैले पनि गरेको छु म 64 plus 56 plus 1 equals to 121। So हाम्रो एन्सर यो हो त? होइन नि। सो हामीले लानुपर्ने 1 2 1लाई फेरि के बनाउनुपर्छ? बाइनरी बनाउनु पर्छ। सो अहिले के मेथड युज गर्नु फेरि 1 2 1 रिमाइन्डरको लागि आर। अब के गर्नु यहाँ 2ले डिभाइड गर्नु पऱ्यो। 2 6 जा 12, 2 0 जा 0, रिमाइन्डर is 1, 2 3 जा 6, 0को 2 0 जा 0, रिमाइन्डर is what? 0। 2को पालो, 2 1 जा 2, 2 5 जा 10, कति आयो त? 0, 2 7 जा 14, कति आयो रिमाइन्डर? 1, 2 3 जा 6, रिमाइन्डर कति आयो त? 1, एन्ड 2 1 जा 2, रिमाइन्डर कति आयो त? 1। यहाँ 1 आयो भने चाहिँ स्टप गर्ने, के भनेको थिएँ मैले। सो अब एन्सर लेखौँ। Therefore 171 base 8 is equals to 1 1 1 1, चारवटा 1 0 0 1। This is the what answer. यो चाहिँ बेस 2मा हो। यो फर्स्ट मेथड भयो। सेकेन्ड मेथडबाट गरौँ मैले। 1 भनेको त बाइनरीमा नि हाम्रो 1 भइहाल्यो। त्यो बिचको 7 भनेको त 7को रिमाइन्डर हेरौँ त। 7 भनेको 2 3 जा 6, remainder is 1, and 2 1 जा 2, रिमाइन्डर is 1। 7 भनेको त 1 1 1। योभन्दा अगाडिको हामीले क्वेसन पनि गरिसकेको थियो। 1 भनेको डाइरेक्ट म लेखिदिएँ 3 0 0 1। सो तिनवटा बिट बनाउनै पर्ने हो खासमा। अब अगाडिको फर्स्ट बिटलाई चाहिँ नबनाउँदा पनि केही फरक पर्दैन, किनकि 1को अगाडि दुईवटा 0 हाल्यो भने त्यो 1नै हुन्छ। देयरफोर मैले के गर्दा 171 base 8 is equals to पहिला 1को लेख्नु पऱ्यो। 1को त 1को हाम्रो 1नै भयो, 7को 1 1 1, अनि लास्टमा 1को चाहिँ कति त? 0 0 1। त्यो दुवै तरिकाबाट गर्दा हामीले एन्सर त एउटै आउँछ है त, एन्सर चाहिँ एउटै आउनु पऱ्यो। यहाँबाट गर्दा पनि सेम त्यही एन्सर छ, यहाँबाट गर्दा पनि सेम त्यही एन्सर चाहिँ हाम्रो आउनुपर्छ। ओके, यो थर्ड इक्जाम्पलमा जाउँ एन्ड the last example है त। यो पनि सेम त्यही नै हो, मैले यहाँ लिएको क्वेसन। सो 207, यसलाई मैले 2 into 8 plus 0 into 8 plus 7 into 8। So पछाडिबाट पावर हाल्नु लागि 0 1 2। सो कति? 8 is 64 into 2, 64 into 2 गर्दा कति आयो त यो? 128 प्लस यो त 0 भइहाल्यो। त्यसै गरी हामीसँग अर्को 0 इन्टु 8को पावर 1 0 भइहाल्यो। यो 7 इन्टु 8को power 0 equals to 7। So यो प्लस 7 गर्दाखेरि हाम्रो कति आउँछ? 135। बेस कति आयो त यो? बेस 10मा आयो। र लानुपर्ने त बेस कतिमा त? 2मा। सो 135 रिमाइन्डर 2ले भाग गरौँ, 2 6 जा 12, 2 7 जा 14, remainder is 1, 2 3 जा 6, 2 3 जा 6, remainder is 1, 2 1 जा 2, 1 त गयो, 2 6 जा 12, remainder is 1, 2 8 जा 16, remainder is 0, 2 4 जा 8, remainder is 0, 2 2 जा 4, remainder is 0, and 2 लास्टमा 2 1 जा 2 and remainder is the 0। अब यहाँ हेरौँ त हाम्रो कति आउने भयो त खासमा। यहाँ काहीँ न केही न केही त मिस्टेक भइसकेको छ हामीलाई। हेरौँ त कि केही छ, छैन होला यहाँ, किनकि हामीले एन्सर पनि चेक गर्न मिल्छ। सो देयरफोर हाम्रो कति आउने भयो त? 2 भनेको 1 0, 0 भनेको तिनवटा 0। ओके, ठिक छ, एन्सर ठिक छ। 207। क्वेसन हेरेर हामीलाई थाहा हुन्छ कि एन्सर कति आउँछ भनेर चाहिँ, किनकि योभन्दा अगाडिको पनि हामीले गरिसक्यौँ। 2 भनेको त 1 0 हो, 0 भनेको तिनवटा 0, यहाँ पनि हेरौँ त 1 0 तिनवटा 0 अनि 7को तिनवटा 1। सो 1 भनेको 7 भनेको तिनवटा 1, यो बेस कति त? Base 2 is the answer. अब यहाँ पनि सेम त्यही नै हो। यो 2 भनेको रिमाइन्डर, अनि फास्ट गर्दै मैले 2 1 जा 2, रिमाइन्डर 0। सो 2 भनेको त 1 0, 0 भनेको त डाइरेक्ट लेख्दा हुन्छ, तिनवटा 0 हो। एन्ड 7 भनेको त योभन्दा अगाडिको हामीले भिडियोहरूमा पनि गइसकेको कुरा हो। 2 3 जा 6, remainder is 1, and 2 1 जा 2 1। सो 7 भनेको हाम्रो त 1 1 1। देयरफोर एकैचोटि लेख्दाखेरि के भयो त 207 बेस 8लाई लेख्दाखेरि 1 0, यो यसको 1 0, त्यसपछि तिनवटा 0, त्यसपछि 7 को तिनवटा 1। This is the base 2 and this is the answer. Okay, यो चाहिँ हामीले गरिसक्यौँ है त। अब यो अक्टल टु बाइनरीको लागि मैले प्र्याक्टिसको लागि यहाँ क्वेसन हालिदिएको छु। यो तपाईँहरूले पनि क्वेसन प्र्याक्टिस गरेर यसबाट आउने एन्सर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्लस केही तपाईँलाई क्वेसन अप्ठ्यारो भएको छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you for watching. So अर्को भिडियोमा हामी अर्को कन्भर्जन लिएर आउने।